नेपालमा राणा शासन ढाल्न रेडियोले कस्तो भूमिका खेल्यो, म तपाईँलाई आज भन्दैछु। विक्रम सम्वत 2007 साल मङ्सिर महिनाको एउटा चिसो बिहानी काठमाडौँ उपत्यका पूर्ण रूपमा सुनसान थियो। जङ्गबहादुर राणाले स्थापना गरेको 104 वर्ष पुरानो जहानिया शासनको जग भित्रभित्रै हल्लिसकेको थियो। तर सर्वसाधारण जनतालाई देशमा के भइरहेको छ भन्ने पत्तै थिएन। अखबार, प्रशासन र सूचनाका सबै ढोकाहरूमा राणा शासनहरूले कडा ताला लगाइदिएका थिए, ताकि दरबारभित्रको कमजोरी बाहिर नपुगोस् भनेर। तर ठ्याक्कै त्यही बेला काठमाडौँभन्दा झन्डै 500 किलोमिटर टाढा विराटनगरको एउटा कपडा मिलको अँध्यारो कुनाबाट रेडियोका केही तरङ्गहरू आवाजमा पौडिँदै काठमाडौँका रैथानेहरूका कानसम्म पुगिसकेका थिए। रेडियो ट्युनिङको ट्वारट्वार आवाज सँगसँगै एउटा जोसिलो महिलाको आवाज गुन्जिन्छ, यो प्रजातन्त्र नेपाल रेडियो हो। यसरी एउटा यस्तो प्रविधि जसलाई राणाहरूले जादु वा शैतानको यन्त्र ठानेर नेपालमा कडा प्रतिबन्ध लगाएका थिए, त्यही प्रविधि देशमा लोकतन्त्र ल्याउने र तानाशाहलाई घुँडा टेकाउने सबैभन्दा ठुलो हतियार बन्न पुगेको थियो। त्यस बेलाका श्री 3 महाराज मोहन शमशेर निकै चतुर शासक थिए। उनले नेपालका केही प्रमुख जिल्लाहरूमा सैन्य र प्रशासनिक सञ्चारका लागि भनेर मोहन आकाशवाणी त सुरु गरेका थिए, तर त्यो केवल सरकारी र गोपनीय सूचना आदान प्रदानका लागि मात्रै सीमित रहेको थियो। सर्वसाधारणको लागि घरमा रेडियो राखिनु वा विदेशी रेडियो स्टेसनहरू जस्तै बीबीसी, अल इन्डिया रेडियो लुकेर सुन्नु पनि देशद्रोह सरह मानिन्थ्यो र त्यसो गरे सिधै जेल चलान गरिन्थ्यो। राणाहरूलाई राम्रोसँग थाहा थियो कि जबसम्म नेपाली जनता अन्धकारमा रहिरहन्छन् नि, तबसम्म उनीहरूको हुकुमी शासन सुरक्षित रहन्छ। तर नेपाली काङ्ग्रेसको नेतृत्वमा देशव्यापी सशस्त्र क्रान्ति सुरु भइसकेपछि क्रान्तिकारीहरूले राणाहरूको यही सबैभन्दा बलियो किल्ला अर्थात् सूचनाको एकाधिकार तोड्ने एउटा खतरनाक र ऐतिहासिक योजना बुनेका थिए। काठमाडौँ र दुर्गम गाउँका जनतालाई क्रान्तिको सफलताको खबर कसरी पुर्याउने र उनीहरूलाई आन्दोलनमा कसरी उतार्ने भन्ने ठूलो चुनौती थियो। यहीँनिर जन्मियो प्रजातन्त्र नेपाल रेडियोको अवधारणा, जसको मुख्य सूत्रधार थिए बीपी कोइरालाका भाइ तारिणी प्रसाद कोइराला। उनी आफै एक प्रखर लेखक र सञ्चारकर्मी थिए, जसले भारतबाट ब्रिटिस सेनाले दोस्रो विश्वयुद्धमा प्रयोग गरेको एउटा पुरानो 250 वाटको सर्टवेभ ट्रान्समिटर लुकाएर विराटनगर लगेका थिए। यो रेडियो स्टेसन स्थापनाको लागि विराटनगरको रघुपति जुट मिल्सको एउटा गुप्य कोठाभित्र सजियो। अन्ततः विक्रम सम्वत 2007 साल मङ्सिर 29 गते यो भूमिगत रेडियोबाट पहिलोपटक औपचारिक प्रसारण सुरु गरियो। 41 मिटर ब्यान्डमा प्रसारण हुने यो रेडियोको आवाज कति शक्तिशाली थियो भने यसले काठमाडौँ मात्र होइन, दार्जिलिङ र गोरखपुरसम्मका नेपालीहरूलाई एकैपटक जुरुक्कै उठाइदियो। रेडियोको पहिलो ऐतिहासिक उद्घोषण रश्मि राज्यलक्ष्मी शाहले गरेको थिए र उनको आवाज लगतै तारिणी प्रसाद कोइरालाले नेपालीमा तथा मधुसूदन देवकोटाले अङ्ग्रेजीमा समाचार बुलेटिन पढ्न सुरु गरे। रानी देवी अधिकारीले गाएका क्रान्तिकारी गीतहरूले नेपालीहरूको रगत उमाल्ने काम गरेको थियो। रेडियोबाट हरेक दिन मुक्ति सेनाले कहाँ कहाँ विजय हासिल गर्यो र राणाहरू कसरी पराजित हुँदैछन् भन्ने ताजा खबर पुगिन्थ्यो। यसले सिंहदरबारभित्र राणा शासकहरूको सातो उडायो भने गाउँ गाउँमा नागरिकहरू घरेलु हतियार बोकेर सडकमा उत्रिन थाले। हताश भएका मोहन शमशेरले यसको काउन्टर दिन सिंहदरबारभित्रै हतार हतार 5 किलोवाटको ट्रान्समिटर जडान गरेर नेपाल ब्रोडकास्टिङ मार्फत आफ्ना प्रचारहरू फैलाउन खोजे। तर इतिहासको पाङ्ग्रो घुमिसकेको थियो र जनताले राणाको सरकारी रेडियोलाई पूर्ण रूपमा बहिष्कार गरिदिन थाले। विराटनगरको त्यही 250 वाटको सानो मेसिनले बालेको क्रान्तिको आगोले अन्ततः विक्रम सम्वत 2007 फागुन 7 गते 104 वर्ष पुरानो राणा शासनको खरानी बनायो र देशमा प्रजातन्त्रको उदय गर्यो। क्रान्ति सफल भएपछि विराटनगरको त्यही भूमिगत रेडियोको मसिन र सम्पूर्ण प्राविधिक टिमलाई काठमाडौँ ल्याइयो र विक्रम सम्वत 2007 चैत्र 20 गते सिंहदरबारबाट विधिवत रूपमा नेपाल रेडियोको स्थापना गरियो, जसलाई आज हामी रेडियो नेपालका नामले चिन्ने गर्छौँ। बाँकी बुझ्ने तपाईँ आफै हुनुहुन्छ। केही प्रतिक्रिया भए तलको कमेन्ट बक्समा राख्नुहोला अनि यो भिडियो सक्दो सेयर गरिदिनुहोस्। साथमा कथा टुडेलाई फलो गर्नु भएको छैन भने फलो पनि गर्नुहोला है त। नमस्ते।